नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन।
मेहनत गर्न सके कठिन काम पनि खुसी अनि हाँसेर पार गर्न सकिन्छ भन्ने चरितार्थलाई साकार बनाउँदै आफ्नो भविष्यसँगै क्षेत्रको नाम उज्जवल पार्ने एक रत्न हुन्।
म अमर प्रधान। दर्शकवृन्द, यस समय रहेको छु हामी सालबारी क्षेत्रमा र मितिबारीको यस क्षेत्रमा जुन गोर्खा समुदायका यहाँ साहिल थापाले जुन उपलब्धि हासिल गरेका छन्, यसलाई लिएर यहाँका सम्पूर्ण जुन गाउँवासी रहेको छ उहाँमा खुसियालीको लहर रहेको छ र यहाँ आज उहाँलाई केक काट्दै खदा लगाउँदै उहाँलाई सम्मान गरिरहेका छन्, किनभने साहिल थापा लेफ्टिनेन्ट पदमा रहेका छन् र उहाँको लेफ्टिनेन्ट पदमा रहेर नै यो उपलब्धि हासिल गर्दै आजको यो कार्यक्रम चलिरहेको छ।
राङभाङ गोपालधारा ग्राम पञ्चायत अन्तर्गत लोहर राङमाङ बस्ती चौबारी निवासी साहिल थापा। उनले भारतीय सेनाको उच्च अधिकारीमा पर्ने लेफ्टिनेन्ट जस्तो पदमा पुग्दै आफ्नो व्यक्तित्व उपलब्धि गर्दै गाउँको शिर खडा गरेका छन्।
यहाँ
जोरबङ्लो शुक्लपोखरी खण्ड विकास अन्तर्गत लोहर जौबारी राङमाङ बस्ती निवासी नरेन्द्र थापा अनि शान्ति थापाका पुत्र साहिल थापा भारतीय सेनाका लेफ्टिनेन्ट बनेका छन्। भारतीय सेनामा लेफ्टिनेन्ट बनेर आएपछि आज गाउँलेहरूले गाउँको 23 वर्षीय छोरा लेफ्टिनेन्ट साहिल थापालाई सम्पूर्ण गाउँको तर्फबाट साथै हाम्रो कल्पवृक्ष एकता समाजका सबै सदस्यगणबाट धेरै धेरै बधाई अनि शुभकामना टक्राउँदछौँ। धन्यवाद।
क्रस गर्दै
ठिकै छ, ठिकै छ,
हेलो हेलो
ठिकै छ, ठिकै छ।
हेलो। यहाँ हाम्रो कल्पवृक्ष एकता समाजका सदस्यगण जति पनि आउनुभएको छ, तपाईँहरूलाई पहिला म स्वागत जनाउँछु। हाम्रो आजको यो कार्यक्रम अति महत्त्वपूर्ण कार्यक्रम लागिरहेको छ, किनभने हाम्रो समाजको उहाँको जन्म सबै हाम्रा गोर्खा जातिहरू पनि एकदमै गौरवान्वित भएको छ, किनभने आज हाम्रो नेपाल जातिमा एकजना हामीले यो समाजबाट जन्माउन सक्यौँ।
आयो।
र म यो भन्न चाहन्छु कि हाम्रो समाजबाट उहाँलाई साहिललाई सबै सदस्यहरूबाट परिवारहरूबाट धेरै धेरै हार्दिक बधाई छ र अभिनन्दन छ। साथै उहाँका मातापिता श्री नरेन्द्र थापा अनि शान्ति थापाज्यूलाई पनि हाम्रो समाजको तर्फबाट धेरै धेरै बधाई छ, शुभकामना छ। साहिललाई हामी अन्तमा यो शुभकामना दिन चाहन्छौँ कि उहाँले अझै अझै पनि प्रगति गर्दै जाओस् र अझै राम्रो नाम कमाउँदै जाओस्, हाम्रो देशको नाम कमाओस्, साथै हाम्रो समाजको नाम पनि कमाओस्, हैन, आमा बाउको शिर उच्च पारोस्। त्यो भन्दै मेरो तर्फबाट भन्ने यो छोटो वक्तव्य यहीँ समाप्त गर्छु। अब कार्यक्रम हाम्रो केक काट्ने होला कि के गर्ने?
पहिला खदा लगाइदिनु।
अब हामी हाम्रो एकछिन है, होइन भन्दैछु, हाम्रो कार्यक्रममा अब हाम्रो समाजका सभापति ज्यूको हातबाट साहिललाई, हाम्रो लेफ्टिनेन्ट साहिललाई बुके अर्पण गर्दैछौँ। साथसाथै हामी यस प्रोग्राममा हामी खदा अर्पण गर्ने काम पनि जारी राख्नेछौँ र जसले खदा लिएर आउनुभएको छ उहाँले हाम्रा भारतीय सेनामा नियुक्त भएको अधिकारी लेफ्टिनेन्ट श्रीमान साहिललाई
होइन होइन, त्यहीँ बस्नु, उता गएर लगाउँछ, उता गएर लगाउनु पर्छ।
ठिकै छ, यहीँको कार्यक्रममा
त्यहाँ गएर लगाउनु पर्छ। अरे उतै बस्नु। त तपाईँ एक काम गर्नु न, तपाईँ एक काम गर्नु, उहाँ जानुहोस् त, तपाईँ उता साइडमा जानुहोस्, उता साइडमा जानुहोस्, भाइलाई यहाँ राख्नु, तपाईँ त्यहाँ जानुहोस्।
धेरै धेरै बधाई छ है लेफ्टिनेन्ट
र
अनि हाम्रा।
र यहाँ जुन प्रकारले साहिललाई उहाँको उपलब्धि लिएर यहाँ समाजका गाउँ समाजका मानिसहरूद्वारा उहाँलाई सम्मान दिइरहेका छन् र उक्त सम्मान जुन रहेको छ उहाँको जुन उपलब्धि लिएर नै दिइरहेको हामी यहाँका सम्पूर्ण दृश्य जानकारी हजुर समक्ष ल्याइरहेको छु। यहाँ जुन प्रकारले यो जुन उपलब्धि रहेको छ र उक्त उपलब्धिलाई लिएर यहाँ गाउँ समाजका जुन उहाँलाई एउटा गोर्खे छोराको।
गोर्खे छोरालाई यहाँनिर सम्मान दिइरहेका छन्,
दर्शकवृन्द, यसरी एक लेफ्टिनेन्ट बनेका जुन गोर्खे छोरा रहेका छन् साहिल थापा, उहाँ अहिले आफ्नो घरमा यस पदको उन्नतिपछि उहाँ घरमा आइपुगेका छन्।
सम्वर्धना गरिरहेका छन्। किनभने उहाँको जुन छोरा रहेको छ साहिल थापाले जुन लेफ्टिनेन्टको जुन
र
दर्जा हासिल गरेका छन्, उक्त दर्जालाई लिएर यहाँ गाउँवासी सम्पूर्ण नै खुसी रहेका छन्। हजुरहरूलाई बताइदिउँ, यो जुन दार्जिलिङ जिल्लाको हजुरलाई बताइदिउँ, दार्जिलिङ जिल्लाको पहाडको एउटा सानो गाउँबाट ठुलो सफलता हासिल गरेको युवा साहिल थापालाई यहाँनिर गाउँ समाजको पक्षबाट यहाँ जुन प्रकारले उहाँलाई सम्मान सम्वर्धना दिइरहेछन्।
पछि अहिले यहाँ
राङभाङ गोपालधारा निवासी जुन साहिल थापा भारतीय सेनाको प्रतिष्ठित
समक्ष यहाँको सम्पूर्ण दृश्यलाई लिएर यहाँ आएको थियौँ र अहिले उहाँलाई जब उहाँ घर फर्केर अहिले घरमा आइसक्नु भएको छ, त्यसपछि उहाँलाई यो सम्मान दिने कार्य साथै
र यहाँनिर जुन प्रकारले यो जुन खुसियाली रहेको छ, यहाँ विशेष केक काट्दै आजको यो खुसियाली जाहेर
फुल माला दिएर त त्यसै खुसी नै हुनुहुन्छ उहाँहरू। यो विशेष अवसरमा है, यो विशेष उहाँको एउटा कडा मेहनत अनि लगनले है गरेर यस जुन मुकामसम्म उहाँ पुग्नुभएको छ, यो गर्वको कुरो हो।
बहिनी। र हामी साहिलका छेमा जुन आमाको बहिनीसँग बात गर्न गइरहेको छौँ, उहाँ के भन्छन् त आज साहिलको यस उपलब्धिलाई लिएर उहाँको के भनाइरहेको छ?
होइन, तपाईँहरूको बोलाउनु
हजुर,
के भन्नुहुन्छ नि हजुर,
हजुर नमस्ते, म चाहिँ साहिलको छेमा हो। अन्त मेरो छोरालाई चाहिँ धेरै धेरै बधाई छ होइन। अब खुसीको त अब सीमै छैन, अब खुसी त अब खुसी होइन। आउँदो अझै यो युवाहरूले अझै मेरो छोरा जस्तो होइन अब अझै गरेर जाओस्, आउने युवाहरू पनि अझै यस्तै कठिन अब उयो गरेर मजाले अब उनीहरू पनि भएर जाओस् भनेर चाहिँ म भन्न चाहन्छु।
मात्र 23 वर्षको उमेरमा है यस प्रकारको ठुलो एउटा उपलब्धि के भन्नुहुन्छ?
हजुर, अब 23 वर्षको उमेरमा अब यस्तो ठुलो उपलब्धि गर्नु त अब ठुलो कुरै हो होइन। हाम्रो फ्यामिलीमा अब सबसे फर्स्ट अब हाम्रो दिदीको छोरै हो होइन। त्यही लागि अब मलाई त ठुलो अब गर्व नै लाग्छ। अब
कति खुसी लागिरहेको छ तपाईँलाई?
खुसी त अब खुसीको त सीमै छैन अब भनौँ न, खुसी लाग्छ। अब अझै हाम्रो फ्यामिलीमा अझै नानीहरू छ होइन, फ्यामिली भनौँ गाउँ समाज अब हाम्रो गोर्खा अब होइन नानीहरू अझै हाम्रो छोराहरू जस्तो अझै गरेर जाओस्, अझै यस्तो देख्नु पाऊँ अझै हामी पनि अझै।
धन्यवाद।
हुन्छ, धन्यवाद।
र दर्शकवृन्द, यहाँ हामी कुरा पनि गरिरहेको थियौँ उहाँसँग,
र यहाँ जुन प्रकारले यो जुन उपलब्धिमा आज सम्पूर्ण समाज नै यहाँ खुसी बनेका छन् र उक्त खुसियालीलाई लिएर आज जुन प्रकारले उहाँहरूको उपस्थिति रहेको छ र यो जुन उपस्थिति हामी उहाँसँग बात गर्छौँ।
र हामी यहाँ स्थानीय समाजका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ है, उहाँहरूसँग कुरा गर्छौँ।
सर, अब के भन्नुहुन्छ जुन प्रकारले साहिलले यो छोडिदिनुहोस्, यो साहिलले जुन प्रकारले उपलब्धि हासिल गरेको छ है, के भन्नुहुन्छ आफ्नो गाउँ समाजमा है एउटा गोर्खा छोराले एउटा ठुलो उपलब्धि 23 वर्षको उमेरमा लिएका छन् है, के भन्नुहुन्छ?
यता हेर्नुहोस्,
अच्छा, यसमा त हामीलाई बहुतै खुसी लागिरहेछ, साथै हामी गर्व पनि अनुभव गरिरहेछौँ। र त्यसभन्दा पहिला तपाईँहरूको यो खबर समय र
एमसिएस हजुर।
खबर समयको जति पनि छ नि उहाँको अधिकारी स्टाफ्सहरूलाई म नमस्कार गर्छु। हामीलाई बहुत खुसी लागिरहेछ साहिलले यहीँबाट ग्रेजुएसन गरेर होइन, उहाँको कोसिसले, लगनशीलताले होइन, उहाँले एउटा उच्च अधिकारीको पदमा एउटा लेफ्टिनेन्ट जस्तो उल्लेखनीय पद हासिल गरेको छ। त्यसमा हाम्रो समाज बहुत खुसी छ, साथै हामी गर्वित पनि भएको छौँ। र यसरी नै उहाँको आमा बाउलाई पनि हामी धेरै धेरै बधाई दिँदछौँ कि उहाँले पनि एउटा होनहार छोरा पाइरहेको छ है। अन्त हामी यति नै भन्न चाहन्छौँ कि उहाँको जन्मथलो जहीँ किन नहोस्, तर कर्मथलो चाहिँ यहाँ पर्यो र त्यसमा पनि हामी बहुत खुसी छौँ, किनभने मान्छेको जन्मथलो अर्कै हुन्छ तर कर्म दिने थलो अर्कै हुन्छ। र यसमा चाहिँ हामीलाई बहुत खुसी लागिरहेछ, हाम्रो समाजले एउटा है होनहार छोरालाई लेफ्टिनेन्ट जस्तो पदमा पुर्याउन सक्यो र त्यसमा हामी गर्वित छौँ र हाम्रो समाज पनि सबै गर्वित भएको छ।
सँगसँगै हाम्रो देश पनि यसमा उहाँलाई पाएकोमा बहुत गर्वित छौँ। उहाँले भारतीय सेनामा कम्बाइन्ड डिफेन्स सर्भिस एसएससीबाट उहाँले लेफ्टिनेन्टको पद हासिल गर्नुभएको छ। हामीलाई आशा छ उहाँले अझै प्रगति गर्दै गर्दै जाओस्, यही हाम्रो उहाँलाई शुभकामना छ।
धन्यवाद।
धन्यवाद।
र आउनुहोस् उहाँका आफन्तजनसँग हामी यस विषयलाई लिएर बात गर्नेछौँ।
बहिनी
दुईजना आउनु।
म चाहिँ साहिलको छेमा हो। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ।
यो हात छोड्नु।
मेरो छोराले एकदम त्यत्रो ठुलो पदमा उयो पाएको छ, त्यही लागि म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धेरै धेरै आशीर्वाद छ मेरो छोरालाई। हुन्छ,
र आगामी दिनमा उहाँलाई के मेसेज दिनुहुन्छ?
आगामी दिनमा चाहिँ अब एकदम योभन्दा पनि ठुलो उसमा गएर जाओस् मेरो छोरा। एकदम हाम्रो उसकोबाट चाहिँ आशीर्वाद, धेरै धेरै आशीर्वाद छ उसलाई।
हुन्छ, धन्यवाद।
तपाईँ को हो दिदी?
होइन, म बहिनी हो, कजन।
बहिनी हो, के भन्नुहुन्छ?
हजुर। सो म चाहिँ अलिक अब प्राउड फिल गर्दैछु अब आफ्नो दाजु यस्तो भएको देखेर। सो अब हामी उता परेड हेर्नु गएको थिएँ, त्यहाँनिर अब सबै लेडीहरूलाई पनि देखेँ, अलिक इन्सपायर पनि भएँ हो। त्यहाँपछि अब फ्युचरमा अब बेटर ट्राई गर्नु छ आफूलाई पनि। अन्त दाजु पनि अब अलिक ठुलो पोस्टतिर चाहिँ जाओस्।
दाजुको उपलब्धिलाई के भन्नुहुन्छ?
अब खै राम्रो छ, अब अझै माथि जाँदै गर्नुहोस्। हुन्छ, thank you.
Thank you भाइ। भाइ
दर्शकवृन्द, यहाँ जुन प्रकारले यो
र दर्शकवृन्द, हामी
जुन प्रकारले यहाँनिर भाइ साहिलको जुन उपलब्धि रहेको छ, यस उपलब्धिलाई लिएर गाउँ समाजका यहाँ सम्पूर्ण वरिष्ठ व्यक्तिहरूको यहाँ जुन प्रकारले खुसियाली रहेको छ, उहाँले केक काट्दै आज यस खुसियालीलाई जाहेर गरेको छ।
सर्वप्रथम भाइलाई स्वागत छ है हाम्रो च्यानलमा।
हजुर
र यसरी आज एउटा पदोन्नतिको साथमा भाइ घर फर्किनु भएको छ लेफ्टिनेन्ट जस्तो पदमा है, के भन्न चाहनुहुन्छ?
हजुर। निकै खुसीको कुरा छ अहिले है। मेरो समाजले पनि एउटा इज्जत दियो यता है। अनि कम्प्लिट गरेर after 1 years of training, hard work, कतिवटा इमोसनल थिङ्स भएको थियो, फिजिकल एक्टिभिटिज अल सबै हार्डवर्क बाद त्यहाँ आउँदा खुसी नै लाग्दो रहेछ। धेरै धेरै खुसी लाग्यो। अनि एउटा प्राइड फिल पनि भयो कि फर my parents है, अब आफ्नो आमा बाउले जति हामीलाई गरिदिएको थियो, त्यसलाई म अलिकति भए पनि रिटर्न ब्याक गर्नु सकेँ आजको दिनमा। त्यो चाहिँ मलाई धेरै धेरै खुसी दिइरहेको छ।
धन्यवाद।
हजुर जस्तो युवा यसरी एउटा लेफ्टिनेन्ट पदमा जुन एउटा पद लिएर घर
र दर्शकवृन्द, जुन प्रकारले यो जुन उहाँहरूको घरमा रहेको छु, उहाँको निवासमा रहेको छु र उहाँको निवासमा यहाँ जुन प्रकारले साहिल थापालाई आज जुन सम्मान।
अनुभव गर्नुभयो।